पोलिटिकल पार्टीले सत्ता कब्जा गर्नको लागि गरिने भ्रष्टाचार, यो चाहिँ डेन्जरस भ्रष्टाचार यही हो। यसमा नदीनाला पनि बेचिन्छ, स्रोत पनि बेचिन्छ, हरेक सरकारको बजेटको खरिदमा कमिसन खाइन्छ, नियुक्तिमा कमिसन खाइन्छ, सर्वबडोमा खाइन्छ, अन्तर्राष्ट्रबाट केही आएको छ भने त्यो पनि खाइन्छ। यसमा खालि खाने, जम्मा गर्ने र फेरि जित्ने, र यस्तो पैसा चाहिँ उनीहरूले प्याक गरेर राख्छन्, जुन अहिले कहीँ देखियो पनि भन्छन्। अहिले तपाईँले 1500को नोट बजारमा हेर्नुभयो भने 30% छैन, बजारमा रोल छैन, होइन त्यो त्यहाँ छ, होइन त्यही छ, पोलिटिकल ग्रुपमा छ। त्यो पोलिटिकल ग्रुपले यो पैसा उठाउनुको लागि संवैधानिक अङ्गमा आफ्नो मान्छे राखे होला, न्यायालयमा राखे होला, राजस्वमा राखे होला, कहाँ कहाँ राखेको छ, तिनले पनि 15% पाए, 85% उनले कब्जा गरे। यो चाहिँ नेपालको सबभन्दा ठुलो घातक चिज हो।